अवधिमा 49 जनाको मृत्यु भएको छ, 152 जना गम्भीर घाइते हुनुभएको छ भने 50 जना सामान्य घाइते हुनुभएको छ। त्यस्तै जिल्ला ट्राफिक कार्यालय दाङले कारवाही तथा राजस्व बापत यस आबको पुस मसान्तसम्म 29,450वटा सवारी साधनलाई कारवाही गरी जम्मारु 1,78,67,000 राजस्व सङ्कलन भएको छ। त्यस्तै चालु आर्थिक वर्षमा विभिन्न निकायहरूसँग समन्वय गरी दाङ जिल्लामा 57वटा ट्राफिक सङ्केत बोर्डहरू राखिएको छ भने थप 37वटा ट्राफिक बोर्डहरू राख्ने हामी तयारीमा छौँ। त्यसै गरी जिल्लाका विभिन्न 26 स्थानहरूमा जेब्रा क्रसिङहरूको काम भएको छ। तुलसीपुरको बाहिनी चोकमा नयाँ ट्राफिक आइल्यान्डको स्थापना गरिएको छ। त्यसै गरी आज हामीले तुलसीपुरको 3वटा मुख्य ठाउँहरूमा ट्राफिक डमी ट्राफिक राख्ने कार्यक्रम रहेको छ। त्यस्तै घोराईमा 10वटा सीसीटिभी क्यामेराहरू जडान गरिएको छ। यो सबै हामीले विभिन्न निकायहरूसँग समन्वय गरी ट्राफिक प्रहरीको सहकार्यमा चाहिँ यी कार्यहरू गरिरहेका छौँ। त्यस्तै ट्राफिक जनचेतना कार्यक्रम सम्बन्धी हामीले 370 जना विद्यार्थीहरूलाई, 1306 जना व्यवसायी, सवारी चालक, सहचालकहरूलाई, 850 जना सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागीहरूलाई, 1636 जना सर्वसाधारण नागरिक तथा पैदल यात्रीहरूलाई, त्यस्तै गरी 4116 जनालाई जनचेतनामूलक पर्चा पम्पलेट वितरण गरी जम्मा 8324 जनालाई यस ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रममा हामीले प्रदान गरेका छौँ। त्यस्तै उपस्थित महानुभावहरूमा सबभन्दा बढी दुर्घटनाहरू के को कारणले हुन्छ भन्ने विषयमा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। चालकको लापरवाहीबाट सवारी दुर्घटनाको सङ्ख्या मुख्य कारण रहेको देखिन्छ। मापसे गरेर सवारी साधन चलाउने, तीव्र गतिमा चलाउने, ट्राफिक नियमको पालना नगर्ने, सिट क्षमताभन्दा बढी यात्रीहरू ओभर राख्ने, ओभरलोड बोक्ने, गतिमा प्रतिस्पर्धा गर्ने, लाइसेन्स प्राप्त नहुने, सहचालकलाई सवारी चलाउन दिने दुर्घटनाका मुख्य कारण हुन्। साथै सीमित साँघुरा सडकहरू, सडकमा खाल्टाखुल्टी, सवारी साधनहरूको वृद्धिसँगै सडक विस्तार नहुनु, सडक रेखाहरू, सडक बोर्डहरू, सडक बत्तीहरू, फुटपाथ, सर्भिस लेन आवश्यकता अनुसार नहुनु, पार्किङ स्थलको अभाव, मौसम, छाडा चौपाया तथा सवारी साधनको अवस्था ठिक नहुनु पनि।
धेरै धेरै धन्यवाद।